भ्रमण वर्ष गर्दैछौँ। अब भ्रमण वर्षमा के हुन्छ, के के गर्ने भन्ने विषयमा हामी यो साउन महिना पछाडि हामी व्यापक रूपमा छलफल चलाउँछौँ, बस्ती बस्तीमा जान्छौँ। यहाँ सम्पूर्ण गाउँवासीको चाहिँ अपनत्व लिनलाई चाहिँ पाहुनाहरू बोलाउँछ, हामीले वयस्कमा पाहुना बोलाउँछौँ। सबैजना नगरकोटमा आउने पाहुनाहरू चाहिँ बस्छन्, कोही लामागाँउ बस्नु होला, कोही बागेश्वरी बस्छ होला, कोही यता हाम्रो चागुनारायण जाने होला, कोही बाख्री गाउँ बस्छ, कोही गैरे गाउँ बस्छ, होइन कहीँ कोही ताथली सुराउँछ पनि जान्छ
ट्याक्सी चढ्ने हो कि बस चढ्ने हो कि मोटरसाइकलमा जाने हो, पेट्रोल पम्पमा गएर तेल हाल्नु पर्ला, तेल हाल्ने हो कि भाडा तिर्ने हो, भोक लाग्छ खाजा खानु पर्ला, चिया खाने हो कि खाजा खाने हो, त्यसपछि बस्नको लागि होमस्टेमा जाने हो कि होटलमा जाने हो, त्यहाँ फेरि खाना खानु पर्ला।
मात्र बोल्नेछौँ हामी, राख्ने कि काट्ने?
भन्छौँ। काठमाडौँबाट लड्दै बढ्दै आएको ठाउँ भन्छौँ, धेरै मान्छे आउँछन्, सिधै कहाँ पुग्छन्, नगरकोटमा डाँडामा जान्छन्, त्यहाँ होटलमा सुत्छन्, देखे हिमाल हेर्छन्, देखे सनराइज हेर्छन्, नदेखे त्यत्तिकै फर्किन्छन्, जे बुझ्छ त्यत्तिकै लान्छन्, नगरकोट जान्छन्। वास्तविक रूपमा नगरकोटको पर्यटनको विकासबाट अथवा नगरकोटको पर्यटनबाट हाम्रा स्थानीय बासिन्दालाई लाभ भएन है, अथवा स्थानीय बासिन्दालाई फाइदा भएन है, अथवा त्यहाँ आएको पर्यटन हाम्रो गाउँमा घुमेन है, अथवा त्यहाँ आएको पर्यटन हाम्रो नगरकोटबारे केही बुझेन है भन्ने विषयमा हामीले धेरै सानैदेखि चिन्ता लाग्थ्यौँ है। यो सन्दर्भमा हामीले धेरै पटक प्रयास गऱ्यौँ नगरकोटको पर्यटनलाई कसरी आफ्नो ग्रामीण क्षेत्रमा ल्याउने, त्यहाँ भएका लाभले कसरी यहाँ ल्याउने, रोजगारी कसरी सिर्जना गर्ने भन्ने विषय हामी चिन्तित थियौँ। भाषा संस्कृति हेर्न आउँछन्, ठाउँ हेर्न आउँछन्, हाम्रो करेसाबारी हेर्न आउँछन्, बाटो हेर्न आउँछन्, खेतबारी हेर्न आउँछन्, त्यस्ता खालको पनि पर्यटक आउँछन्। त्यो कारणले विविध खालको पर्यटक हुन्छ र यो पर्यटकको थुप्रै नाम छ है, यो पर्यटनको थुप्रै छ र पर्यटन विकास भन्ने त्यस्तो विकास हो, त्यसले हरेक जनजीवनसँग ठ्याक्कै छुन्छ। नगरकोट भ्रमण वर्ष गर्दैछौँ। अब भ्रमण वर्षमा के हुन्छ, के के गर्ने भन्ने विषयमा हामी यो साउन महिना पछाडि हामी व्यापक रूपमा छलफल चलाउँछौँ, बस्ती बस्तीमा जान्छौँ। यहाँ सम्पूर्ण गाउँवासीको चाहिँ अपनत्व लिनलाई चाहिँ पाहुनाहरू बोलाउँछ, हामीले वयस्कमा पाहुना बोलाउँछौँ। सबैजना नगरकोटमा आउने पाहुनाहरू चाहिँ त्यहाँ ठुल्ठुला होटलमा बस्दैन। हामी नगरकोटमा कहीँ सयको हाराहारीमा होटल तथा लज रेस्टुरेन्ट छन्, ती आउने पर्यटकहरू यहाँ आउँछन्, हाम्रो होमस्टेमा बस्छन्, कोही लामागाँउ बस्नु होला, कोही बागेश्वरी बस्छ होला, कोही यता हाम्रो चागुनारायण जाने होला, कोही बाख्री गाउँ बस्छ, कोही गैरे गाउँ बस्छ, होइन कहीँ कोही ताथली सुराउँसम्म जान्छ नि। जब त्यहाँ नअटेपछि हामी त्यो किसिमले पाहुनाहरूलाई निमन्त्रणा गर्न खोजेका छौँ।
नफुटाउनु है, अनि बाँध्नुहोस्, हावा ननिस्किने गरी बाँध्नुहोस्।
आफूले बनाएको बेलुन चिनियोस् कि आफूले मैले बनाएको चाहिँ यही हो भन्ने।
कस्तो बनाएको छु भन्ने चिन्नुहोस् है। त्यो बेलुनभित्र तपाईँ हुनुहुन्छ नि, माया गर्नुहोस् आफूलाई। हावा जाने गरी राखेको छैन नि। ल सबैजनाले बेलुन यता उडाउनु। कसले बाँध्ने? ल जसले लिने हुन्छ आफ्नो बाहेक लिनु। कसले लिने? भयो? ल ल ल जोड्ने बस्ने। पत्ता छ कसको गर्ने?
नाम चमेली लामा, ठेगाना लामाटोल, पेसा विद्यार्थी, उमेर 24, शिक्षा
उहाँको नाम भन्नुहोस्। कसरी थाहा भएन? यो त 4-5 चोटि भइसक्यो है आज। पहिलो हामी परिचय दिनेमै 5 चोटि हामीले ध्यानसँग सुनेनौँ भने यो कक्षा कसरी अगाडि बढ्दैछ थाहा हुँदैछ है त। ल फेरि भनिदिनु।
नाम चमेली लामा, ठेगाना लामाटोल, पेसा विद्यार्थी, उमेर 24, शिक्षा +2।
समय तालिका बनाए, बनाउनका लागि मात्र बनायो भने त काम छैन। त्यसैले यहाँ के लेखाएको छ हेर्नुहोस् है त, समय तालिका पूर्ण पालना गर्छौँ, राख्ने कि काट्ने? राख्ने भन्नु, काट्ने भन्ने कोही छ? छैन भने यो पनि पास हो। पाले पालो मात्र बोल्नेछौँ हामी, राख्ने कि काट्ने? राख्ने भन्नु होइन, काट्ने भन्ने कोही छ? त्यसो भए यो पनि पास हो। यो चाहिँ फेरि हामी सहजकर्ताहरूलाई पनि लागु हुन्छ है, यो तपाईँहरूलाई मात्र लागु हुने होइन। अब के कुरा भयो भने म बोलिरहँदाखेरि यहाँको सरहरू पनि कोही नबोल्ने, तपाईँहरू पनि कोही नबोल्ने।
तपाईहरु मध्ये कोही बोलिरहँदाखेरि हामीहरू नबोल्ने पक्का हो? ल अब तिनैजनाले यो एक गिलास पानी पुरै यो गिलासमा तपाईँले, यो गिलासमा तपाईँले, यो गिलासमा तपाईँले एक थोपो बाहिर नपर्ने गरी हाल्नुपर्छ। पुरै एक गिलास पानी ल हाल्नुहोस्, हाल्नुहोस्, समातेर हाल्ने हाल्नुहोस्, जे गरेर हालेर हाल्नुहोस्, एक थोपो पानी नपोखिने गरी हाल्नुहोस्। हो र भरि भएको भएर उहाँले हाल्न सक्नु भएन, उहाँले चाहिँ अलिकति चाहिँ आधी भएको हुनाले हाल्नुभयो होइन, अलिकति अलिकति बाँकी नै भयो, उहाँले पुरै हाल्न सक्नुभयो। अब मलाई भन्नुहोस्, तपाईँहरूको दिमाग अहिले कस्तो छ?
खाली थियो अनि
खाली छ? पक्का हो?
हो।
हामीले दिने भनेको एकै गिलास पानी हो है, सबैलाई बराबर। तपाईँको कसैको दिमाग यस्तो भरि छ कि हाल्यो कि पोखिने, के पनि नबस्ने होइन, न बाहिर घाँस परालको चिन्ता, बा खेतीको चिन्ता, केही केही चिन्ताले यति यति भरिया छ कि यति मात्र चाहिँ हाल्न सक्ने, या हामीले दिएको जति पुरै राख्न सक्ने गरी घरको चिन्ता, खेतको चिन्ता, छोरछोरीको चिन्ता, सारा चिन्ता छोडेर आउनु के छ भन्नु त मलाई थाहा छैन के छ। अब दिने यति नै हो, सबै 30जना सहभागीको लागि यो तालिम अवधिभर दिने भनेको यही एक गिलास पानी हो। यदि तपाईँहरूको दिमाग खाली छ भने पुरै तपाईँहरूले लिएर जान सक्नुहुन्छ, होइन अलिअलि केही केही अन्य चिन्ता राख्नु भएको छ भने तपाईँको यतै रहन्छ कि पोखिन्छ। यहाँ त यी कल्ल
भ्रमण वा यात्रा गर्ने प्रक्रिया, जसलाई हामी पर्यटन भन्छौँ। अझ सजिलोसँग बुझौँ है त। आफ्नो घर छोडेर अन्यत्र गई कम्तीमा एक रात बस्ने प्रक्रिया, बुझ्यो? आफ्नो घर छोड्नु पर्यो, त्यसपछि अन्त गई कम्तीमा एक रात बस्नु पर्यो। अब हेर्नुहोस् है, जाँदै गर्दा आफ्नो घर छोडेर जाँदै गर्दा ट्याक्सी चढ्ने हो कि बस चढ्ने हो कि मोटरसाइकलमा जाने हो, पेट्रोल पम्पमा गएर तेल हाल्नु पर्ला, तेल हाल्ने हो कि भाडा तिर्ने हो, भोक लाग्छ खाजा खानु पर्ला, चिया खाने हो कि खाजा खाने हो, त्यसपछि बस्नको लागि होमस्टेमा जाने हो कि होटलमा जाने हो, त्यहाँ फेरि खाना खानु पर्ला। त्यो सबै क्रियाकलापलाई चाहिँ हामीले के भन्ने भयौँ भनेदेखि पर्यटन। त्यसो हो भने त्यो क्रियाकलाप गर्न निस्कने व्यक्ति के यात्रा गर्ने व्यक्ति चाहिँ पर्यटक।